पश्चिम नेपालका 10 खबर।
नेपालगञ्जको सडकमा एकसाथ स्कुल बस उतारेर प्रस्तावित विद्यालय शिक्षा विधेयकको विरोध गरिएको छ। सरकारले ल्याउन लागेको शिक्षा विधेयक 2080मा संस्थागत विद्यालयहरूलाई कानुनमा नै कडाई गर्न लागेको भन्दै प्याप्सन बर्दियाले बर्दियाको गुलेरियामा शुक्रबार प्रदर्शन गरेका छन्। भेरी अस्पतालको मेडिकल स्टोरमा गत वैशाखमा भएको आगलागीको घटनाबारे विस्तृत रूपमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय बाँकेलाई सिफारिस गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्पर्क कार्यालय नेपालगञ्जमा गत आर्थिक वर्ष 2081-82मा बाँकेका 8 स्थानीय तहका 160वटा उजुरी परेका छन्। दाङमा 5 वर्षको अवधिमा स्वास्थ्य बीमा कार्यक्रममा 71,000 नागरिक आबद्ध भएका छन्। लुम्बिनी प्रदेशमा कृषकलाई अनुदानमा रासायनिक मल उपलब्ध गराउने व्यवस्था अन्तर्गत हाललाई प्राप्त भएको डिएपी मलको नयाँ कोटा निर्धारण गरिएको छ। जाजरकोटमा जङ्गलबाट ल्याएका विषालु च्याउ खाँदा एकै गाउँका 5 परिवारका 11 जना बिरामी परेका छन्। रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका 7 स्थित तिलाको जङ्गलमा अरिङ्गालले टोकेर एक बालिकाको मृत्यु भएको छ भने 5 जना बालबालिका घाइते भएका छन्। विश्वकै दुर्लभ गङ्गेटिक प्रजातिको डल्फिन संरक्षणमा राज्यले चासो नदिएको स्थानीय संरक्षणकर्मीले गुनासो गरेका छन्। र सुदूरपश्चिम प्रदेश सरकारले दलित सशक्तिकरण ऐन 2078लाई संशोधन गर्न बनेको विधेयक प्रदेश सभामा टेबल गरेको छ।